इन्सुरेन्सको पेमेन्ट अनलाइनबाट तिर्नको लागि तपाईहरु सजिलैसँग आफ्नो मोबाइलमा कुनै पनि मोबाइल ब्याङ्किङ अथवा तपाईहरु इसेवा वालेट, त्यसैगरी खल्ती वालेट, कुनै पनि वालेटलाई युज गर्न सक्नुहुन्छ। त्यसबाट तपाईहरु सजिलैसँग अनलाइनबाट इन्सुरेन्सको पेमेन्ट गर्न सक्नुहुन्छ। जस्तै यसमा म मोबाइल ब्याङ्किङ ओपन गर्न गइरहेको छु। यसमा मैले सिद्धार्थको मोबाइल ब्याङ्किङ यसरी मैले यसमा ओपन गरेको छु। ओपन गरिसकेपछि यसमा लगइन हुनुपर्ने हुन्छ। यसमा आफ्नो पासवर्ड र तपाईहरु मोबाइल ब्याङ्किङ जुन नम्बर राखेर तपाईहरु सजिलैसँग यसमा लगइन हुन सक्नुहुन्छ। जस्तै यसमा म लगइन हुन गइरहेको छु। यसमा म लगइन भइसकेको छु। अब तपाईहरु इन्सुरेन्सको पेमेन्ट गर्नको लागि जस्ट पेमेन्टमा टच गर्नुहोला। पेमेन्टमा टच गरिसकेपछि तपाईहरु स्क्रल डाउन गर्नुहोला। स्क्रल डाउन गर्ने बित्तिकै यसमा इन्सुरेन्स भनेर दिएको छ, जुन तपाईहरु छाताको लोगो देख्न सक्नुहुन्छ। जस्ट त्यसमा टच गर्नुहोला। त्यसमा टच गरिसकेपछि अब तपाईहरुको कुन कम्पनीको इन्सुरेन्स कुन कम्पनीमा गर्नुभएको छ यसबाट चुज गर्नुपर्ने हुन्छ। यसरी सारेर पनि गर्न सक्नुहुन्छ, न त माथि सर्च पनि गर्न सक्नुहुन्छ। जस्तै यसमा मैले यसरी स्क्रल डाउन गर्दै यसमा एसियन लाइफ इन्सुरेन्स यसरी मैले यसरी चुज गरेको छु। चुज गरिसकेपछि यसमा पोलिसी नम्बर राख्नुपर्ने हुन्छ। जस्तै म यसमा आफ्नो पोलिसी नम्बर राख्न गइरहेको छु। तपाईहरुले आफ्नो पोलिसी नम्बर यसमा राख्नुहोला। जस्तै म यसरी यसमा पोलिसी नम्बर राख्न गइरहेको छु। तपाईहरु सजिलैसँग आफ्नो जुन पोलिसी बिमाको जुन तपाईहरुले बिमा लगेको जुन पोलिसी नम्बर त्यसमा सो गर्छ। अब तपाईहरुले डेट अफ बर्थ राख्नुपर्ने हुन्छ। जस्तै इयरमा टच गरेर तपाईहरु यसरी सार्न सक्नुहुन्छ। जस्तै यसमा मैले यसरी सारेको छु। सारिसकेपछि अब तपाईहरु सजिलैसँग यसमा तपाईहरुले यसरी यसबाट इयर चुज गर्नुपर्ने हुन्छ। त्यसपछि यसरी तपाईहरु सजिलैसँग मन्थ त्यसपछि डेट चुज गर्न सक्नुहुन्छ। जस्ट इन्क्वायरीमा टच गर्नुहोला। यसमा चाहिँ मैले इन्क्वायरीमा टच गरेको छु। टच गरिसकेपछि यसमा कस्टमर डिटेल्सहरू सो गर्छ। जस्ट स्क्रल डाउन गर्दै पेमा टच गर्नुहोला। यसमा चाहिँ मैले पेमेन्टमा यसरी टच गरेको छु। टच गरिसकेपछि कि यसमा चाहिँ कन्फर्म गर्नु भनेर आएको छ। जस्ट कन्फर्म पेमा टच गर्न सक्नुहुन्छ। यसमा मैले टच गरेको छु। टच गरिसकेपछि जस्ट प्रोसिडमा टच गर्नुहोला। फेरि प्रोसिडमा टच गरेर यसमा आफ्नो ट्रान्जेक्सन अथवा तपाईहरु सजिलैसँग फिङ्गर छ भने त्यो राख्नुहोला। यसमा चाहिँ मैले राखेको छु। राखिसकेपछि यसमा चाहिँ पेमेन्ट सक्सेसफुल भनेर आइसकेको छ। यसरी तपाईहरु सजिलैसँग अनलाइनबाट कुनै पनि जस्तै कुनै पनि इन्सुरेन्सको सजिलैसँग पेमेन्ट गर्न सक्नुहुन्छ।